अरू कुरो म जान्दिनँ।
एकदमै।
हिजो दिपक सरलाई जिम्मा लगाएर पठायो समाजले होइन, तपाईँ त्यसको नेतृत्व गरिराख्नु भएको छ। यता म्युजिकतिरको एकछिन है, म्युजिकतिर तपाईँ गर्दै हुन्छ, पढाइतिरको उहाँ गर्दै हुन्छ।
हजुर हजुर
हामी अरू दायाँमा जान्दैनौँ। त्यसको अब भोलि खोज्ने दिन हामीहरूको आउँछ। त्यसको होला बाहिर गएका बेलाका होला ती के के छन् होला माल पानी, त्यो खोज्ने दिन आउँदैछ होइन, त्यो पनि आउँछ नि त दिन त।
हजुर हजुर एकदम। हजुर हजुर
अब घर बन्दैछ, त्यसमा अब कसरी बनाउनु हुन्छ त्यो पनि खोज्ने दिन आउँछ हामीहरूको।
एकदमै। हजुर
त्यो टाइम बाई टाइम आउँछ नि त।
हो,
भने तपाईँ दुईजना विवाद निकालेर त्यो बच्चाको भविष्य अन्धकार भएछ भने हामीहरू त जान्दैन, हामी तपाईँ दुईजना जाँदछौँ।
एकदम त्यो त 100% नै हो।
किन भन्दाखेरि एउटा बच्चा क ख पढ्दैछ भने नि ग्यास नपुगिकन तपाईँहरूले बिचमा घर अण पुर्याएर पेन्डुलम बनाउन पाइन्छ
त्यही त, यो त त्यो कुरा हो।
हो कि होइन?
राइट हो, तर भाइले पनि पाल्नु भएको होला होइन, कुनै कुनै बच्चाहरू
होइन, पालेको हो, हामीले नि आदर्शसँग पढाएको हो मैले घरमा भान्जा भान्जीलाई। तर के भनेदेखि मैले भन्न खोजेँ तपाईँहरू दुईजना द्वन्द्व बिचमा भइरहेको छ।
होइन, द्वन्द्व केही पनि भएको छैन। बच्चा ल्याएर यहाँ छोडिदिएको हो, बच्चा जानु गएन।
है, अब यसो नि त होइन भन्दा तपाईँ दुईजना मिलेर कसरी चलाउने त्यो यो सेसन भएर चलाउनुहोस्, हामीहरू दिने सजेसन चाहिँ।
मैले अघि पनि बिहान टिकट गर्दाखेरि पनि
त्यस पछाडि तपाईँहरूले उहाँसँग एग्रिमेन्ट गरेर कहाँ लानुहुन्छ लानुहोस्। अमेरिका लगे पनि त्यो टाउको दुखाइ होइन, तर एउटा बच्चाको टाइम सीमित टाइमसम्म तपाईँहरूले यसलाई पेन्डुलम नबनाउनुहोस्।
होइन।
भाइले भनेको कुरा सही कुरा हो, केटो बिग्रिनु हुँदैन,
अब म चाहिँ के भन्छु भने दिपक भाइले चाहिँ नपढाउनुहोस्, टङ्क भाइले पनि नलाउनुहोस्, म पाल्छु।
केटो बिग्रिनु हुँदैन, किनभने
लु मैले धेरै पालेको छु, त्यस्ता धेरै सङ्घर्ष गरेको छु मैले।
हिजोको दिनसम्म त्यो बच्चा मेरै दोकानमा जाने हो 24 घन्टा।
गोलेटिनमा प्याक गरेर फ्याँकिरहेको बच्चा पनि पालेको छु मैले, हरेक मैले पालिरहेको छु।
त्यसको भविष्य हिजो के थियो, आज के हुँदैछ र भोलि के हुन्छ भन्ने कुरो त तपाईँहरूभन्दा मलाई बढी थाहा छ नि त।
त्यसले गर्दाखेरि म जिम्मा लिन्छु। ए तपाईँ झगडा नगर्नु।
हजुर दाइ, यहाँ विवाद भइरहेछ दाइ अशोकको।
एउटा कुरा नि दाजु, मान्छेले बोलेपछि बोलेको बदल कुरा गर्नु पर्छ।
हजुर दाइ,
जुन होस्टेलबाट बच्चा लगेको थियो त्यहाँ लगेर बुझाइएको थियो भने उहाँ जस्तो महान व्यक्ति कोही हुन्थेन क्या।
त्यही त यहाँ अशोकको बारेमा यो गरिरहनु भएको छ।
होइन होइन भाइ, चट्याङ पर्छ,
उहाँले होस्टेलबाट लानुभयो, घरमा ल्याएर छोड्ने होइन नि त।
होइन, म त्यही सोध्दैछु त, अघि मैले सुरुमै सोधेको कुरै त्यही हो त।
चट्याङ परेको के अरे भूकम्प आयो
होस्टेलबाट
यसो गर्नु तपाईँहरू
कसैले थाहा थियो
लगेर
भोलि आएर
हेर्नुहोस् कति
उहाँलाई बुझाइएको
होइन,
नोक्सान भयो।
बुझायो नि त केटो,
त्यो दिनमा टङ्क
उयो हो, मैले तपाईँलाई पठाउनु
मैले सुरुमै सोधेको त्यो हो।
भाइलाई पनि दुनियाँले
एकछिन एकछिन के भन्नु त? अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बच्चा लिएर होइन, फेरि आउनु पर्यो यहाँनिर।
लिएर आउनु अशोकलाई, त्यही भन्नु
त्यसपछि तपाईँ यही समाजमा होइन, तपाईँलाई अघि पनि बिहान पनि मैले दिपक सरलाई फोन गर्नु, दिपक सरलाई सोध्नु होइन, भन्दा त होइन म जाने भनेर उहाँले लिएर जानुभएको हो बच्चा।
त्यही हो।
अब तपाईँ भोलि फेरि आउनुपर्ने हो दाइ। हजुर हजुर
मैले उहाँलाई के भनेको छु, हामी टङ्क चाहिँ हामी बस्छौँ भनेर भनेको छु।
बच्चा भोलि लिएर आएर सफाइ गरिदिएर अर्को कुरा थाहा हुँदैन।
हजुर हजुर
खुसी हुन्छ हामीलाई काज गराएर
हजुर हजुर
उसको के खुसी छ? हाम्रो खुसी हो, हामीले काज गराउनु मर बाँच्छ दुःख पिरो जेलमा
सम्झाएर यसो गर्नु, भोलि
मलाई के भनेको छ?
यसो भन्दिनँ है उहाँलाई के भन्दिनँ भने अस्ति यो सरजमिन गरेर तपाईँको काज गरेर पठाउने हामी, भोलि त बच्चा मराउनु कोसँग जिम्मेवारी लिन्छन्?
भोलि फेरि तपाईँ लिएर आउनु पर्यो बच्चा होइन।
गर्दैन।
हजुर
होइन, ठिकै छ नि। अब
भोलि लिएर आउनु,
यसो गर्नुहुन्छ, भोलि आउनुहुन्छ फेरि लिएर आउनुहुन्छ होइन।
भोलि बोलाउँ कि बोलाएर बस्छ, छलफल गर्दा बेस्ट हुन्छ। यहाँ बेलै मुजी गर्नु त यो।
अहिले त यहाँ सुन्नु, अहिले कानुन रूपले तपाईँको यहाँ बाहिर बाहिर हामी यहाँ गाउँ समाजै मात्रै बसेर कराउँछौँ, तर भोलि त्यो बच्चा तलमाथि भयो भने त्यही कागजले खोज्दै हामीहरू सुद्धा बाँधेर लाने
हजुर हजुर हो त
हामी
त्यहाँनिर।
एकदमै। यसो भोलि
पाउ खाँदैनौँ।
एउटा कुरो त्यो छ नि त, पोइन्टको कुरो त
अब दाइ तपाईँ लिएर आउनु पर्यो बच्चा होइन।
मेरो खुसी भन्न पाउँछ सब बाउले अहिले।
हेलो, तपाईँ आउनु बच्चा।
अहिले खुसी भन्नु पाउँछ। हिजो जिम्मा लगाएर सही छाप पो गरेर खाएको रहेछ।
होइन, यो बाबुआमा चाहिँ के हो, मान्छे होइन, उनीहरूको अधिकार छैन क्या हो, क्या हो यो समाजको? बाबुआमाको अधिकार हुँदैन? के यो गरिब भनेर सबैले हेप्नु पाइन्छ? उनीहरूको अधिकार हुन्छ।
सबैभन्दा बाबुआमाको अधिकार चाहिँ हुन्छ है त।
तर यहाँ सबैजना सबैले अधिकार जमाउनु
बाबुआमाले
यो साह्रै सस्तो भयो यो छोरा त, यो छोरा चाहिँ सस्तो भएको दुनियाँको बेवा भएको।
होइन, त्यही त भनेको। हेल्पै हेल्पै
हेलो दर्शकहरू, यस्तो भएको छ। अशोक दर्जी अहिले आएर एकदमै भाइरल भएका छन्। हामी देखिरहेका छौँ सबजना यसरी कराइरहनु भएको छ, गाउँमा हङ्गामा भएको छ। हामीले यथार्थ कुरा तपाईँलाई देखाइरहेका छौँ। एकदमै आन्दोलनको स्थिति रहेको छ, यहाँ देखिरहेका छौँ।
ल दाइ भन्नुहोस् न केही।
महिलाले चाहिँ कसको बाबामा त्यस्तो हुन्छ?
दाइ बोल्नुहोस्।
कागज गरेर दिए पनि अझै पनि पाउँछ उसले।
दर्शक महानुभावहरू, यतिखेर हामी यो
छोराछोरीले
विवादको भिडमा छौँ र यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ समाजका व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ अशोकको विषयमा
होइन, बाबुको अधिकार हुँदैन भने लु कहाँ कुन कानुनमा छैन लु बाबुले आमाले कानुनमा छैन भन्ने छैन भने कानुनमा लु त्यो उल्लेखित निकाल्नुहोस्। सुत्दिने।
तपाईँहरूसँग यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ।
लग्यौ कि कसले लग्यो
बाबुआमाको अधिकार कसरी हुँदैन छोराछोरी?
बाबुको अधिकार छैन भनेपछि त रिस हुँदैन, बाबु आमाले खोज्ने अधिकार हुँदैन।
बाबुको पनि अधिकार हुन्छ, आमाको पनि अधिकार हुन्छ। मैले चाहिँ हिजो भनेको त दुनियाँले के
के भनेको त समाजले चाहिँ?
तपाईँहरू दुईजना मिलेर समस्या
भन्छ के भन्छ
के भनेको?
अरू केही पनि छैन।
त्यसो त मार्यो भने त मर्छ होला नि त। मार्ने कसले मार्छ? त्यसको काममा त मार्न सकिँदैन मान्छेको त।
कसैले रिस लिन सकिँदैन होइन? हाम्रो पनि शरीरको रिस लिनु कसैले सकिँदैन। अहिले तपाईँले लिनु सक्नुहुन्छ, अरूले लिनु सक्नुहुन्छ, कसैले आफ्नो रिस लिनु सकिँदैन भने छोराछोरी पाउनु
अहिले मरेछ कि मरेन नि तर बाबुको अधिकार छैन।
मान्ने
जहीँ लानु पाउँछ उनीहरूको छोराछोरी। मैले फेरि मात्रै भनेको, यही भाइलाई नै रिपोर्ट डाइरेक्ट उहाँ भनेर भनेको छैन, अधिकार छैन। मरेछ भने रिस लिने कागजपत्र कहिले बनाउने? त्यस्ता उसले धोती कागजपत्र।
दबाब हेर्नु, त्यो कुरोले दबाब कति दबाब आयो। त्यसो त नभनौँ होला, बरु मिलेर कसले के गरेको थियो त्यो हिसाबले लानुहोस्।
अब बैठकमा त्यस्तो खालको आवाज उठाउनु तपाईँहरूले पाउनुहुन्न।
तर
यस्तो खालको आवाज उठाउनु तपाईँहरूले पाउनुहुन्न। अबको बैठकमा चाहिँ
एकाटुका दुईजना बसेर सठिक मान्छे बसेर सठिक मान्छे बसेर प्रगति गरेर धेरै
होइन, हो, हिजो पनि हाम्रोमा आएर भनिराखेको होइन।
के हो आज त बाबुले अधिकारै नपाउने, आमाले छोराछोरी 9 महिना बोकेर आमा बाबुले अधिकार नपाउने कस्तो कस्तो कानुन छ यहाँ? कस्तो कानुन छ यो?
कि नयाँ लागु भएको हो कि यो कानुन?
कानुन हामी निकाल्नुहोस्, हामी पनि त्यो कानुन हेर्नु सक्छौँ, हामी पनि हेर्छौँ, हामी पनि हेर्न चाहन्छौँ।
यो कानुन कि नयाँ लागु भएको हो कि आफ्नो छोराछोरी अधिकारमा राख्नु नपाउने भनेर
आदरणीय दर्शकहरू, अब हिजोको दिनमा अशोक दर्जीलाई कागज गराएर दिपक न्यौपानेसँग पढाउने हुनुभएको थियो। आज फेरि अशोकका बुवाले अशोकलाई काठमाडौँ लिएर जानुभएको छ। यो बीचमा के भइरहेको छ यो यथार्थ कुरा हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो भिडियो तपाईँ हेर्दै रहनुहोला।
केही गर्छ भनेर चाहिँ त्यस्तो हो कि बाबुआमा त्यस्तो बाउले कागज गरेको चाहिँ के हो?
बोल्न पाइँदैन नि हौ।
त्यस्तो हो कि ठिकै छ नि त कागज होइन उसले, होइन?
होइन, कागज गर्यो ठिकै छ नि त। त्यो पनि त जग्गा बेचेको होइन होला नि मान्छे, कि बिक्री गरेको थियो कि बेचेको थियो अशोकको बाबुले?
एग्रिमेन्ट गरेर लगेको छ, खोजिरहेको छ त नि अहिले। त बाबाआमाले खोज्नु पाउँछ पाउँदैन? बाबाआमा हिजो लानु थिए,
पाउँछ, बाबुले लिएर गएको थियो। बाबुले अधिकारै नहुने कस्तो कानुन छ?
तर यो चाहिँ भएन क्या।
बाबुले त जे गर्दा अधिकार पाउँछ नि।
किन हुँदैन उसको बाबुआमाको अधिकार छैन?
कहाँ छ कानुन? त्यस्तो कानुन निकाल्नुहोस्, हामी पनि यसको बाधित छोराछोरीप्रति